A bottle, a cabinet. Wanna stay home now.
So guys, अहिले चाहिँ म छहरा जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है। अहिले चाहिँ म छु बामखोला भन्ने ठाउँमा। ल उता पहाडी चाहिँ हंसपुर देखिँदैछ। ओहो हो, ल यस्तो छन् बाँदर है। ल गाइस, उताबाट आउनुभयो भने यहाँनिर चाहिँ यो चाहिँ सुर्खेत बोटे चौर जाने बाटो भयो। यो चाहिँ पुरनधारा झरना जाँदैछु म चाहिँ यहाँदेखि। ल यहाँ चाहिँ पुल निर्माण हुँदै रहेछ, म चाहिँ जाँदैछु बिस्तारै। एकदम हरियो देखिँदैछ यहाँ चाहिँ। त्यो म चाहिँ अब जाँदैछु बिस्तारै है। यो गाइस एकदम धेरै गर्मी भइसक्यो है साइकल चलाउँदा चलाउँदै। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ल गाइस, केही घन्टाको हिँडाइपछि अहिले चाहिँ म पुरनधारा झरना गेटनिर आइपुगेँ है। ल धेरै छ आज जाने चाहिँ। ल अहिले चाहिँ यताबाट चाहिँ गङ्गटे भन्ने ठाउँमा जान्छ बाटो। ल यता जानुभयो भने पुरनधारा झरना भेटाउनुहुन्छ। ल सो गाइस त्यही हो, म चाहिँ अब जाँदैछु पुरनधारा झरना है। यो साइकलमा म चाहिँ पुरनधारा झरना जाँदैछु। गाडीहरू पनि आउँछन् यहाँ चाहिँ। ल अङ्कलले चाहिँ खसी ल्याउँदै हुनुहुने रहेछ। र त्यो पानी पर्ने जस्तो गरिरहेछ। छिटो छिटो हेरेर चाहिँ म घरतिर आउनु पर्ला कि, टाढा छ घर पनि, पानीले भिजायो भने खतम हुन्छ फेरि। ल गाइस, म चाहिँ पुरनधारा जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। थोरै छ कि अब बाटो है, पुरनधारा पुग्ने अब थोरै 5 मिनट जति लाग्छ होला। त्यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। एकदम ठुलो जङ्गल छ क्या यहाँ चाहिँ, यति ठुलो जङ्गल छ। बाटो चाहिँ पिच रहेछ क्या, एकदम राम्रो। मन्दिर रहेछ त्यहाँनिर चाहिँ। त्यो यता चाहिँ पार्किङ क्षेत्र छ, यहाँ चाहिँ पार्क गरेर चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। उता अगाडि अब थोरै छ जाने बाटो, अफरोड रहेछ क्या बाटो। यस्तो छ बाटो चाहिँ यतातिर, पिच रहन्छ थोरै। केही घन्टाको हिँडाइपछि चाहिँ पुरनधारा छहरा आइपुग्यो। सिडी रहेछ नि तल झर्नलाई, सिडीदेखि तल झर्दैछ म चाहिँ। ल यस्तो देखिने रहेछ यहाँ चाहिँ देवी देवताहरू हुनुहुन्छ। यहाँ चाहिँ प्रतीक्षालय पनि रहेछ। सो फाइनली गाइस, केही घन्टाको हिँडाइपछि म चाहिँ पुरनधारा छहरा आइपुगेँ। यस्तो बवाल देखिँदैछ है छहरा चाहिँ। यो चाहिँ पुरनधारा छहरा यस्तो माथिदेखि झरिरहेको छ तल, यस्तो बवाल छ। यहाँ चाहिँ यस्तो निलो देखिँदैछ। ओ my God. ल अहिले चाहिँ म पुरनधारा छहरामा छु। एकदमै राम्रो रहेछ छहरा चाहिँ है, माथिदेखि आइरहेको छ एकदम बवालसँग तल है। यो गाइस तपाईँहरू पनि आउन सक्नुहुन्छ, एकदम बवाल छ छहरा चाहिँ है। यस्तो माथिदेखि झरिरहेको छ।
What can you say when love goes away that hasn't been said before? I have no rhyme that's different this time. There's no words to sing anymore. I haven't a clue why you went away.
Oh my God. ल यस्तो छ झर्ना चाहिँ होइन। त्यहाँ चाहिँ ढुङ्गाको त्यो बनाउने रहेछन् के, ढुङ्गा तातेर चाहिँ बनाउने रहेछन्। यस्तो छ झर्ना चाहिँ। यो चाहिँ बबई नदी है, बबई नदी चाहिँ बग्दैछ यहाँदेखि। ऊ त्यहाँ चाहिँ झुलुङ्गे पुल छ एउटा। यो पुरनधारा उता छहरा छ भने यहाँनिर एउटा सानो छहरा है। म चाहिँ अब घरतिर जाँदैछु, पानी पर्ने जस्तो गरिरहेछ है। त्यो छहरा कस्तो लाग्यो कमेन्टमा भन्नु होला। एकदमै राम्रो छ छहरा चाहिँ है।
त्यो यता तल चाहिँ बबै नदी बगिरहेको छ, त्यहाँदेखि पानी पर्ने जस्तो गरिरहेछ क्या, हावाहुरी चलिरहेछ। ल यहाँ चाहिँ देवी देवताहरू। ल गाइस म चाहिँ अब घरतिर जाँदैछु, पानी पर्ने जस्तो गरिरहेछ, बर्खाको समय है, भरो नभए पानी पऱ्यो भने भिजिन्छ, झ्याउ हुन्छ। त्यो सिटी चढ्दा चाहिँ एकदम स्यासे फ्यावे भयो यार उकालोमा। यहाँ माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ छहराको, जुन त्यहाँनिरबाट पर्छ छहरा तल खस्छ है। खोला चाहिँ सानो छ, ठुलो आयो भने झन् ठुलो छहरा बन्छ। त्यो अब घरतिर जानुपर्छ। यहाँनिर चाहिँ गाडीहरू पार्किङ गर्ने ठाउँ रहेछ, भोजहरू खाने है, प्रतीक्षालयहरू हुन्छन्। ल गाइस म चाहिँ अब घरतिर फर्कँदैछु। त्यो हल्का हल्का पानी परिरहेको छ अहिले चाहिँ। त्यो झर्ना चाहिँ बबाल रहेछ। अब चाहिँ घरतिर फर्कँदैछु म। ल टोली बाइकमा सर आएर है, अहिले चाहिँ पानी परेर यहाँ माथि ओत्तिरहेको छु कि म, पानीको डोल परिरहेछ। त्यो गाइस हिँड्दा हिँड्दै चाहिँ बाटोमा पानी पर्यो, यस्तो माथि गेटको तल यस्तो साइकल ओत्याएको छु। त्यो एकदम पानी परिरहेछ, यस्तो पानी परिरहेछ अहिले चाहिँ। यहाँ बिच ओत्याएको छ है म चाहिँ, यस्तो सानो छ गेट नेर, साइकल यहाँ छ मेरो चाहिँ। यस्तो पानी परिरहेछ अहिले चाहिँ। ल पानीले चाहिँ भिज्यो होइन, यस्तो हिलो लागेर होइन पानीमा यस्तो भएको छ कि, पछाडिबाट टायरलाई फालेर कि पानी माथि। अहिले पनि फेरि पनि पानी पर्न लाग्यो हल्का हल्का। आजको मौसम नै खराब भयो क्या यार, घरबाट आइयो होइन, अब बाटोमा पानीले भिजायो क्या, यस्तो बबाल रहेछ ठाउँ चाहिँ। घरतिर फर्काइँदैछु म चाहिँ। ल यस्तो पानी परिरहेछ अहिले चाहिँ, यहाँ ओत्याएको छु म चाहिँ होइन। त्यो गाइस आउँदा आउँदै बाटोमा पानीले भिजायो क्या यार, लास्ट भिजाएको छ यार, बाटोमा पानीले भिजायो होइन। यस्तो छ अहिले चाहिँ मौसम चाहिँ, अहिले हल्का हल्का पानी परिरहेछ। ल अहिले चाहिँ म हापुरे बजारमा आइपुगेँ। बजार चाहिँ यस्तो देखिँदैछ है। ल सो गाइज अहिले चाहिँ म हापुरेदेखि हिँड्दैछु अगाडि, घरतिर जाँदैछु है। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है। अहिले चाहिँ म च्याटी खोलामा आइपुगेँ, च्याटी खोला पुल है। माथितिर चाहिँ पानी परिरहेछ अगाडि होइन, यस्तो पानी परिरहेछ अहिले चाहिँ। ल यहाँनिर चाहिँ च्याटी खोला पुल है, यो उता माथि चाहिँ पानी परिरहेछ। ल अहिले चाहिँ म खिलतपुर भन्ने गाउँमा छु। टक्क हरियाली बवाल देखिँदैछ है ठाउँ चाहिँ। आज पानी परेर हालत खराब बनायो कि, अहिले पनि परिरहेछ हल्का हल्का चाहिँ।